हेलो गाइज, गुड मर्निङ सबैजनालाई है। अब आज चाहिँ हामी बिहानै सैलुङको लागि निस्किसकेका छौँ र हामी यहाँबाट, म चाहिँ कलङ्कीबाट निस्किसकेँ। हामी खासमा दुईजना मात्रै जानेछौँ र हामी चाहिँ आज सैलुङमा पनि होटलमा नबसिकन हामी चाहिँ क्याम्पिङ गर्ने तयारीमा छौँ। म चाहिँ अहिले ठ्याक्कै कलङ्कीबाट निस्किसकेको छु। बिहानको ठ्याक्कै 6:15 भएको छ। कति बजे पुगिन्छ हेरौँ। बाइकको मिटर बन्द भइदिएर तनाव छ। यो चाहिँ एबिएस गएछ गाइज, अनि गएपछि यस्तै त हो नि, अब बनाउन लगेको टाइम लाग्छ, के के भन्न थाल्यो अनि नबनाइकनै हिँडेको हिजो। ल है साथी, बिहानको टाइम भएर होला म जम्मा जम्मी 12 मिनटमा चाहिँ बानेश्वर आइपुगेँ। दिउँसो भए यही बाटोमा पनि लगभग लगभग तपाईँ केही नभए पनि 30-35 मिनट लाग्थ्यो भने आज जताततै बिहान बिहानै भएर होला जहाँ तै लाइटमा परियो गाइज। अब यहाँ पनि चक्क पारेर लाइटमा, एउटा लाइटमा पऱ्यो भने त सबतिर पर्नुपर्छ झ्याउ। ल है गाइज, म फाइनल्ली कौशालेटार चाहिँ आइपुगेँ। अब त्यो पागल चाहिँ कता छ यसो चेक गरेर पिकअप गरेर अनि निस्किनुपर्छ। हामी जे होस् यहाँबाट निस्किन्जेलसम्म जे हो भक्तपुर कटुन्जेल 7 चाहिँ बज्ने रहेछ आज चाहिँ निस्किँदा निस्किँदै। ए भेट भयो केटोसँग। म त झुक्केछु नि त, ऊ पर पो रोकिरहेको थिएँ यार। लु चाँडो बस, ढिलो भइसक्यो।
आमा हो, कसरी जाने हो साथी, यो त भएन नि यार, यो त ल।
बस बस छिटो बस। भारी त त्यहाँ के हुनु, अब यहाँ पो हुन्छ त भारी। दाइ अनलाइन हुन्छ नि उता?
यहीँ हाल, उता तिर्ने भनेर।
ए ए हस् हस्, हालौँ न, 2000सम्म जान्छ होला। अब भरि जान्छ कि कति जान्छ हेरौँ।
झोलाहरू बोकेर हिँड्नु भएको छ, टाढै गरेर जान्छ होला।
पुग्छ त्यतिले त। तुजन भयो होला, भयो होला। अब चाहिँ ठ्याक्कै 1600 भनौँ न। बिस्तारै अब हाम्रो यात्रा चाहिँ जे होस् 7:30 बजीबाट सुरु भयो भनौँ। 6:30मा निस्के पनि 1 घन्टा चाहिँ मेरो 1 घन्टा 45 मिनट चाहिँ गयो यत्तिकै। हुन त मलाई आइपुग्न नै 40 मिनट लागेको थियो यता आइपुग्न। त्यसपछि चिया खाएर हामी चाहिँ निस्क्यौँ है। चाहिँ हामी काठमाडौँ भ्याली छोड्ने छोड्ने तयारीमा छौँ। हामी चाहिँ साँगा ठ्याक्कै आइपुगिसकेका छौँ। बाइकको स्पिड मिटरलाई चाहिँ इग्नोर हानिदिनुहोस् सबैजनाले, यसले धोका दियो मलाई हिजोदेखि। ल है गाइज, हामीले चाहिँ काठमाडौँ भ्याली ठ्याक्कै कटेर बनेपा साइडतिर आइपुग्यौँ। अबको यात्रा चाहिँ यो धुलीखेलसम्म चाहिँ अलि झ्याउ छ। धुलीखेल पछि चाहिँ हेरौँ कस्तो छ बाटो। गाइज यस्तै छ यहाँको हालत, हेर्नुहोस्। यस्ता गाडीहरूले साइड पनि दिँदैन, अब आफूलाई फेरि कुदाएर जान नि मन लाग्दैन यस्तो बाटोमा। अब आरामले हिँडेर आएको छु। अब यो हामीहरू चाहिँ आइपुग्यौँ धुलीखेल। हाम्रो देश कति राम्रो छ है गाइज। ल है गाइज, अब चाहिँ हामी दोलालघाट आइपुग्यौँ। 9:30 भइसकेछ। हामी बिस्तारै बिस्तारै बस्दै बस्दै आएको, ठ्याक्क 9:30मा चाहिँ हामी दोलालघाट बजार आइपुग्यौँ। जे होस् पानी नपरेर चाहिँ रमाइलो भयो। पानीको बाटो छुट्यो, हामी चाहिँ तातो पानीतिर लाग्ने। अब हामी यहाँबाट लाग्छौँ माथिको बाटो। हामीले दोलालघाटबाट सिधै माथि आएपछि हामीले राइट साइडको बाटो समातेर माथिपट्टि लाग्यौँ। लेफ्ट साइड चाहिँ चौतारा जाँदो रहेछ।
ठिकै छ खाना। हामी चाहिँ आइपुग्यौँ गाई सुकुटे। बलेफी गाउँपालिकामा आइपुगेछौँ। खोला चाहिँ बलेफी खोला र यहाँ भोलि चाहिँ हामी भिडियो बनाउन जाने सोचिरहेको छौँ। अरे यो
गाइस, हामी चाहिँ बजार आइपुगेका छौँ।
ल है गाइज, हामी चाहिँ खाडी चौर बजार आइपुग्यौँ। अब यहाँबाट चाहिँ सिधा गयो भने तातो पानी र हामी राइट लाग्छौँ चरीकोटको बाटो र त्यहाँबाट माथि मुडेसम्म जान्छौँ। त्यहाँबाट चाहिँ हामी बाटो छुटिन्छौँ।
यहाँबाट राइट लाग्छौँ।
यहाँबाट सिधा गयो भने चाहिँ तातो पानी रहेछ गाइज।
बाटो पानी पनि
यो चाहिँ हाम्रो भोटेकोशी। अब चाहिँ हामी सुनकोशी गाउँपालिका सिन्धुपाल्चोकमा प्रवेश गरिसकेछौँ। अब चाहिँ उकालो लाग्यो है गाइज बिस्तारै। हामी चाहिँ अब के बस हो कि ऊ हो?
म यता चाहिँ जिरी पुगेँ, कालिन्चोक पुगेँ, त्यसपछि सैलुङ पुगिसकेँ।
ए सैलुङ गएको मान्छे फेरि अहिले सैलुङ जानला किन त नि?
हजुर, किनभने सैलुङ माथि गएर अहिलेसम्म बसेको छैन। यो चाहिँ हाम्रो क्याम्पिङ ट्रेक हो नि त। त्यही भएर आज it's gonna be wild, किनभने आफै पकाउँछौँ आफै खान्छौँ होइन, त्यही भएर it's gonna be wild. So हामी कहिले पुग्छौँ र टेन्ट गाड्न थाल्छौँ भनेर म पुरै एक्साइटेड छु।
जिरी त यहाँबाट 105 किलोमिटर रहेछ नि है। जिरी चाहिँ टाढा रहेछ जस्तो लाग्यो। र है गाइस, बबाल राम्रो भ्यू छ यहाँ चाहिँ, यस्तो दामी चिसो भइरहेछ, मजाको छ भ्यू चाहिँ।
पहिला त यार यो पुरै अफरोड थियो यार महादर्श।
मलाई पनि थाहा छ यो, तिमी आउँदाखेरि पनि अफरोड थियो। 4 घन्टामा चाहिँ ठ्याक्कै काठमाडौँबाट यहाँ मुडे आइपुग्यौँ। बस्दै आएको भएर अलिक टाइम पनि लाग्यो, जे होस् मुडे बजार आइयो। अनि साथी हामीले सामान कहाँबाट लिने भयो? देउरालीबाट?
अब गाइस, हामी चाहिँ पुगे आइसकेका छौँ है। अब यहाँबाट हामी फेरि पनि राइट लागेर सैलुङतिर जानेछौँ। यहाँबाट 99
कालापानी सैलुङ ए 19 किलोमिटर रहेछ, धेरै त रहन्छ, 1 घन्टाको बाटो।
होइन,
माघा पौवा।
काटाकुटी
ए मुडेबाट यता चाहिँ गाडी नपाउने हो?
पाउँछ
के पाउँछ?
बसै हो
कहाँसम्म?
त्यो उहाँ
देउराली
देउराले होइन, टाढै छ नि। फस्टु
चाहिँ राइट साइडमा सैलुङ लाई त राथ्यो मलाई यतातिर हुनुपर्छ भनेर, किनभने यतातिर त गहिरो गहिरो थियो नि त। ए साथीहरू, हामी चाहिँ आइपुग्यौँ सैलुङको बाटो। जम्मा जम्मै अब 17 किलोमिटर बाँकी छ भनेपछि पिचै छ जस्तो छ, 4-5 किलोमिटर, त्यही 10-12 किलोमिटर मात्रै रहेछ अफ रोड। यसो बुझ्दाखेरि
मैले चाहिँ यतातिर उडाउँला भन्ने सोचेको।
तिम्रो त सोच भइहाल्छ नि बाबु, नचाहिने ठाउँमा तिम्रो सोच हुन्छ जहिले नि। यस्तो हाई ठाउँमा मुला हुस्सु लाग्छ भन्ने थाहा थिएन।
अरू बेला कहिले लाग्दैन।
यहीँ छ त पसल, किराना पसल। के अगाडि किन्ने हो?
मासु पसलतिर रोक्नु न। के चाउचाउ।
राइट लाग्यौँ।
ल अब हामी
अब यहाँबाट के कसो हुन्छ हेर्दै गर्नु होला हाम्रो भ्लग। हामी पनि लाग्दै गर्छौँ। अब हेरौँ के कसो हुन्छ। यहाँ सुरुमै हाम्रो त जहाँ पनि यस्तै हुन्छ, फेरि फसिहाल्यो, झरौँ ल
अब
फेरि जहिले सुरुमै यस्तै हुन्छ हाम्रो।
रमाइलो हुन्छ है गाइस।
आमामामा, अब चाहिँ सुरु भयो है गाइज। ल लास्टै रमाइलो बाटो छ जस्तो छ, उकालो लागिएको छ देउरालीबाट। यस्तो छ बाटोको हालत, हेरौँ कस्तो हुन्छ, कहाँसम्म पुगिन्छ होइन। ल है गाइज, हामी चाहिँ एकचोटि बाटो अल्ल मल्ल पऱ्यौँ, अनि त्यो भएर रोक्यौँ। त्यहाँ तलबाट एउटा राइट र लेफ्ट रहेछ, हामी चाहिँ लेफ्टतिर लाग्नुपर्ने राइटतिर लाग्ने खोजेको थियौँ। धन्न एकजना दिदी भेटेर हामीलाई बाटो भनिदिनु भयो।
अब यताको बाटोको हालत यस्तै हो साथीहरू, हेर्नुहोस् राम्रै छ, नराम्रो चाहिँ भन्न मिल्दैन यतिको बाटोलाई चाहिँ। अहिले सैलुङ जाने बाटो यो दाइ कति टाइम लाग्छ यहाँबाट? अझै बाटो यस्तै हो?
बाइकमा आधी घन्टा भनेको मलाई पनि पक्का चाहिँ लागेको थिएन क्या अहिले। आधी घन्टा भयो त हामी हिँडेको।
20 मिनट भयो।
त्यो बजार हो, तिनीहरूलाई त्यो बजार थाहा हामी थाहा पाउँ, त्यो बजार थाहा पाउँ। मैले उसलाई भन्नै पर्यो।
के रे?
ल है गाइस, काठमाडौँबाट हामी लगभग 5.5 घन्टामा चाहिँ कालापानी आइपुग्यौँ। अब चाहिँ यहाँ हामी लन्च गरेर यहाँबाट सक्कै हिँड्ने तयारीमा छ। के छ साथी?
सब ठिक छ।
ठिक छ नि?
पछाडिको भाग चाहिँ अलि धेरै दुख्यो यार।
ल है गाइस, यो चाहिँ अब हामी खाजा खाएर निस्किने तयारीमा छौँ। यहाँबाट चाहिँ हामी अब सैलुङ चढ्नेवाला छौँ। ल है गाइस, अब चाहिँ हामी कालापानीबाट ठ्याक्कै हिँड्न सुरु गऱ्यौँ। हेरौँ कति मिनटमा पुगिँदो रहेछ माथि। ल साथी, यो ग्रेट वाल बनाउने उसको अङ्कल, तिम्रो अङ्कलको नाम के अरे भन त?
भरत दुलाल।
कहाँ के थियो भन त?
मेयर।
ए, यहाँको मेयर हुनुहुन्छ?
हजुर।
अहिले हुनुहुन्छ कि पहिला हुनुहुन्थ्यो?
अहिले होइन, पहिला।
ए, बनाउँदाखेरि? खै तिम्रो अनुहार देखाउ न त। मेयरको भतिज जे होस् राम्रै काम गर्नुभएको रहेछ, यदि उहाँले नै बनाएको हो भने चाहिँ। उकालो लागियो, ग्रेट वाल पनि छोटै रहेछ, सकियो। अब चाहिँ हामी बढ्दैछौँ माथि। हाम्रो चाहिँ प्लान खासमा क्याम्पिङ गर्ने भएको भएर हामी चाहिँ अलिकति गाह्रो भइरहेछ, सामान टन्न बोकेर हिँडियो। अनि के कस्तो छ त हालखबर?
लास्टै रमाइलो छ यार।
खाली हिँड्दा नि त्यस्तो गाह्रो, ब्याग मैले बोकिरहेको छु यत्रो ब्याग।
खाली हुँदा त रमाइलो भन्दैछु त।
हामी चाहिँ यता सैलुङतिर लाग्छौँ आजलाई चाहिँ। हामी भोलि चाहिँ यतापट्टि जाने कुरा छ, हेरौँ के कस्तो हुन्छ। आजलाई चाहिँ हामी सैलुङपट्टि लाग्यौँ। यो चाहिँ डाँफे ढुङ्गा रहेछ। सैलुङको थुम्काहरू सुरु भयो। यही यस्तै यस्तै थुम्काहरू सब काउन्ट गरेर 100वटा थुम्का भएको भएर चाहिँ सैलुङ नाम रहेको भन्ने चाहिँ सुनेको थिएँ मैले पनि। म नि फर्स्ट टाइम आएको त। लु गाइज, यहाँबाट पनि दुईवटा बाटो छ। हामी चाहिँ कालापानी सैलुङतिर लाग्छौँ। त्यो चाहिँ जुरेढुङ्गा महादेव रहेछ उतापट्टि। जे होस् खप्तडको झल्को दिने खालको चाहिँ रहेछ सैलुङ।
ओइ साथी, हामी बडीमालिका गएर होला यो लास्टै खल्लो लाग्यो। तर खल्लो त मान्नुहुन्न।
कस्तो खल्लो लाग्यो?
कस्तो मतलब अब त्यो पाटन पाटन भन्छन् नि त, पाटन पाटन भनेपछि त त्यो बडीमालिकाको यस्तो आँखा खोलेपछि कहाँ हो कहाँ जुम गर्दा पनि नभ्याउने, यस्तो खोल्यो उता ठोकिहाल्छु, यस्तो खोल्यो उता ठोकिहाल्छु।
आँखा
गाह्रो क्या, लास्टै गाह्रो क्या साथी। एक त यो घाँडो अझै आई।
घिसिङको चाहिँ यो पाल्चे गढी भन्ने चाहिँ अहिले आर्मी ब्यारेकमा, रामेछापमा हो। यो दुइटै रामेछापमै हो।
यसले केही दिन्छ भनेर आएको हो क्या पछि पछि।
अरे यार टेन्ट गाडा।
ल गाइज, टेन्ट पनि रेडी भयो। हामी सैलुङमा ऊ त्यहाँ माथि चाहिँ मेन मन्दिर छ होइन। अनि अहिले चाहिँ हाम्रो यहाँ खान्की पकाउने पुरै कार्यक्रम भइरहेछ। एउटा हाम्रो यहाँ साथी पनि हुनुहुन्छ, साथी चाहिँ उहाँ आएदेखि हामीसँग आज सँगै बस्नुहुन्छ अरे। अनि हाम्रो भान्से सर यहाँ हुनुहुन्छ। भान्से सर पुरै प्याज काट्दै हुनुहुन्छ। भान्से सर, के छ हालखबर हजुरको?
मेरो एकदम ठिक छ सर।
पानी तात्दैछ। फाइनल्ली सबसे गाह्रो भनेको यही थियो क्या, उयो धन्न अलि तल गएको पुरै काटेर पुरै रेडी बनाएर राखिदिनु भएको छ। हामी नै आउने भनेर होला सायद। बिस्तारै सिनहरू पनि खुल्लिँदैछ। चरीकोट बजार यहाँबाट देखिरहेछ, ऊ त्यहाँ पर छ। अब यहाँ देखिन्छ कि देखिँदैन, मेरो आँखाले चाहिँ देखिरहेछ होइन। बिस्तारै खुल्लिँदैछ, होप योभन्दा बेसी खोल्लोस् है त गाइज। अनि यो फोहोर छ, यो चाहिँ हामी भोलि हल्का व्यवस्थापन गरेर जान्छौँ। यहाँ भर्खरै मेला लागेको कारणले गर्दाखेरि अलि निकै फोहोर भएको रहेछ। यो हामी बिहान उठेर व्यवस्थापन गरेर मात्र जानेछौँ।
हेलो गाइज, गुड मर्निङ। आज चाहिँ डे 2 हाम्रो। यो चाहिँ हाम्रो क्याम्प साइट सैलुङमा हामीले क्याम्प लाउने सपना पनि पुरा गऱ्यौँ र वेदर चाहिँ खासै राम्रो छैन आजको चाहिँ।
बस बस बस्न केही छैन हातमा। त्योहरू बिहानको 8 बजे हामीहरूले टेन्सन निकालेर हामी त हिँडेको, अब बिस्तारै तलतिर झर्ने। अब आज हामी जिरी गएर बस्छौँ।
जिरी पिरी
यसले जिरी नजाने भनिरहेछ, म चाहिँ जाने तयारीमा छु।
मलाई मुडिया छोड्दैन।
ल यो चाहिँ बुद्धको पाइला गाइज।
चाहिँ पृथ्वीको नाइट हो। लगायत सैलुङ भ्लग चाहिँ आजलाई हामीले यति नै गरायौँ। अब चाहिँ हामी यहाँबाट फर्किन लाग्यो। अब यसपछि चाहिँ जिरीको यात्रा हुन्छ। जिरीको लागि हामी छुट्टै भ्लगमा तपाईँहरूलाई यात्रा गराउने छौँ।